ल फाइनल्ली माउन्ट कुक एरियामा विन्टर स्टार्ट भएको छ। यति धेरै मान्छेहरू छ घुम्नलाई आएको, यति धेरै। हिजो एकदम हिउँ पनि पर्यो अनि वेदर पनि एकदमै होल डे हिउँ परेकोले गर्दा बाहिर निस्किन सकेको थिएन। अनि आज चाहिँ घाम पनि लाग्यो अनि यहाँको डगले चाहिँ बाटो पनि खुलेको रहेछ। त्यो भएर चाहिँ म अहिले पर हुकर भ्यालीसम्म चाहिँ हेर्नलाई जाँदैछु। यति धेरै यहाँनिर कार पार्क गरेको छ। आज पर हुकर भ्याली जाने बाटोको कार पार्क चाहिँ बन्द रहेछ। सब यहाँनिर पार्क गरेर हिँड्दै हिँड्दै गइरहेछ। हेर्नु मान्छेहरू यहाँ माउन्ट कुकमा हिउँ हेर्नको लागि यति टाढा टाढाबाट आएछ, पुरा रमाइलो गर्दैछ। यहाँ चाहिँ हुकर भ्यालीबाट आउने मान्छेहरू रोटै रोट आइरहेछ। म पनि अब त्यही बाटो जाँदैछु। यो चाहिँ उता टोइजलतिरबाट आउने बाटो भयो। अनि त्यसपछि माउन्ट कुक भिलेज भइहाल्यो। अनि यहाँबाट चाहिँ माथि भिलेजतिर जान्छ। अनि यो चाहिँ हुकर भ्याली जाने बाटो हो। अनि अहिले चाहिँ यही हिउँको कारणले चाहिँ केही समयको लागि चाहिँ यहाँनिर रोड क्लोज गरेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ सबजना यहाँनिर चाहिँ गाडीहरू चाहिँ पार्क गरेर अनि अब चाहिँ यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाने। ल अब हुकर भ्यालीको बाटो अहिले भेहिकलहरूको लागि चाहिँ बन्द छ। अनि मान्छेहरू चाहिँ यहाँनिर चाहिँ मजाले हिँडेर त्यहाँ हुकर भ्यालीको भ्यू पोइन्टसम्म हेर्नु जान्छ। म पनि अब जाँदैछौँ। आज यो हिउँ परेको दोस्रो दिन हो। यो मेरो यहाँ माउन्ट कुकमा चाहिँ यो तेस्रो पटक हो मेरो। एकदमै आनन्द लाग्छ जब हिउँ पर्छ। केही हदमा चिसो त हुन्छ तर एकदमै आनन्द लाग्छ। यहाँ यस्तो छ, वाउ, यस्तो चारैतिर हिउँ हिउँ छ अहिले। यति आनन्द लिइरहेछ मान्छेहरू हिउँमा। हिजो र आज रातभरि हिउँ परेपछि बिहानबाट हल्का मौसम खुल्यो। अनि मौसम खुलेपछि चाहिँ टक्कसँगले बाहिर घुम्न निस्किँदाखेरि हेर्नु चारैतिर 360 भ्यूमा यस्तो देखिन्छ यहाँनिर। यति आनन्द छ, यति आनन्द आउँछ। धेरैभन्दा धेरै मजा आउँछ हिउँमा। 2-4 दिन खेल्न अनि डुल्नको लागि चाहिँ अब सधैँ त एकदमै चिसो पनि हुन्छ, तर चिसो भए पनि आनन्द चाहिँ अरू बेला र हिउँ परेको बेलामा अलिकति फरक चाहिँ हुन्छ। हिउँ पर्दाखेरि एकदम एक्साइटेड पनि हुन्छ, यताउता घुम्न डुल्नलाई पनि एकदम आनन्द लाग्छ। ल अहिले चाहिँ म चाहिँ यो हुकर भ्याली जाने बाटोको यो क्याम्पिङ साइट एरियामा आइरहेको छु। अनि यहाँनिर चाहिँ क्याम्पिङ साइटको यो पार्किङ एरिया चाहिँ धमाधम यहाँ डोजरले चाहिँ सफा गर्दैछ। अनि यहाँबाट हुकर भ्याली जाने बाटो चाहिँ यता हो, यहाँबाट जान्छ। अनि यहाँबाट टक्कसँगले म चाहिँ परसम्म चाहिँ अब भ्यू पोइन्ट छ, त्यहाँ भ्यू पोइन्टसम्म चाहिँ गएर आउनु पऱ्यो। बाटो चाहिँ यताबाट छ। केही मान्छेहरू चाहिँ हिँडिरहेको छ। गएर चाहिँ हेरौँ, अब यो बाटो फलो फलो गर्दै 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 जानु पऱ्यो। अच्छा, ल पछाडिबाट मान्छेहरू पनि धमाधम आइरहेछ। यो चाहिँ यहाँको यो क्याम्पिङ ग्राउन्ड साइडको एरिया हो। अनि अरू बेला हिउँ नपर्ने बेलामा चाहिँ लास्ट यहीँ आएर गाडीहरू पार्क गरेर अनि यो माथि सिली ट्रान्स मुलर हट जान्छ भने यताबाट चाहिँ हुकर भ्याली जान्छ। बाटो चाहिँ यस्तो छ, सानो जङ्गलको घाटीबाट झट्ट निस्केर जाने हो।
बाटो यस्तो छ, तर केही मान्छेहरू चाहिँ गएको रहेछ आज बिहान मभन्दा अगाडि। अब यो बाटोलाई नै फलो गर्दै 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 जान्छु। मेरो खासै सुज चाहिँ मैले त्यति राम्रो लगाएर आएको छैन, हिउँको लागि चाहिँ खासै होइन, ठिक छ। जतिसम्म सकिन्छ, कहाँसम्म पुगिन्छ त्यहाँसम्म चाहिँ जाने ट्राई गर्छु। मजा चाहिँ मजा आउँछ यस्तोमा हिँड्नको लागि। वरिपरि हेर्दै हिँड्दाखेरि छुट्टै आनन्द आउँछ। बाटो यस्तो छ, क्या मजा आउँछ यस्तो हिँड्नलाई। यो हिउँको मसिनो मसिनो थुम्काहरू क्या दामी देखिन्छ। माथि टक्क घाम पनि हल्का उदाइरहेछ हैन। वा, अब म चाहिँ अलमोस्ट आइपुग्यो। यहाँनिर चाहिँ यो मुलर लेकको भ्यू पोइन्ट छ, अनि त्यहाँसम्म पुगेर तल एउटा ब्रिज छ, ब्रिजसम्म अब जाने बाटो भयो भने ब्रिजसम्म गएर आउँछु, अनि यदि भएन भने त्यो भ्यू पोइन्टसम्म पुगेर फर्केर आउँछु। मजा चाहिँ अति मजा आइरहेछ। पछाडिबाट पनि धेरै साथीहरू आउने आइरहेछ। हेरौँ अब कस्तो हुन्छ त्यहाँ पुगेर। फाइनल्ली म चाहिँ यहाँनिर चाहिँ भ्यू पोइन्टमा चाहिँ आइपुगेको छु। मान्छेहरू धमाधम यहाँनिर फोटो खिच्दै रहेछ। यो चाहिँ लास्ट यहाँको भ्यू पोइन्ट हो। ए तल ब्रिजमा पनि मान्छेहरू गइरहेको छ, त्यहाँसम्म चाहिँ एकचोटि जानु पऱ्यो। यो चाहिँ यहाँको मुलर लेक हो। यो चाहिँ अहिले हुकर भ्याली जाने चाहिँ यो फर्स्ट ब्रिज हो। अनि यहाँनिर सेकेन्ड ब्रिज चाहिँ यहाँनिर बन्दैछ। अब सायद यो अगस्तबाट खोल्ने कुरा छ। सेकेन्ड ब्रिज बनिसकेपछि चाहिँ अनि माथि हुकर भ्याली जाने मान्छे चाहिँ एकदम धेरै हुन्छ। अहिले चाहिँ यो एक वर्ष भयो केही समय यो पुल मेन्टेन हुनेसम्मको लागि चाहिँ बन्द भएको छ। अनि ठ्याक्कै यो डाँडाको पछाडि चाहिँ आवाके माउन्ट कुक छ। अनि माथि देख्नु चाहिँ माउन्ट सेफ्टन। यो चाहिँ हुकर भ्यालीको फर्स्ट ब्रिज हो। मान्छे चाहिँ यही ब्रिजहरू हेर्नलाई पनि यो ब्रिज हुँदै हुकर भ्याली जानलाई चाहिँ एकदम मान्छेहरू आनन्द लिन्छ र आउँछ। माउन्ट सेफ्टन हो यो माथिको चाहिँ। अनि यो लेक चाहिँ मुलर लेक भयो। यस्तो छ एकदम। आज हिउँ परेको बेलामा मान्छेहरू चाहिँ अलिकति आज हिजो दिनभरि हिउँ पऱ्यो, अनि आज अलिकति खुलेकोले गर्दा सुरु सुरुमा भएको बेला अलिकति मान्छेहरू कम आइरहेको छ। अब दिउँसोदेखि चाहिँ एकदमै धेरै मान्छेहरू हुनसक्छ। म चाहिँ अब पुलभन्दा उता चाहिँ नजाने निर्णय गरेँ आजलाई चाहिँ। भरे फर्किने बेलामा एकदमै बाटो हिलो हुन्छ। मैले सुज त्यति राम्रो लिएर आएको छैन। अहिले सुरु सुरुमा भएको गर्दाखेरि बाटो ठिकै छ होइन, धेरै मान्छेहरू पनि आउनु थाल्यो। अनि अब घाम पनि लाग्नु थालेपछि जब स्नो चाहिँ यो मेल्टिङ हुन्छ अनि बाटो अलिकति हिलो हुने भएकोले गर्दाखेरि म चाहिँ उता चाहिँ जाँदिनँ, अब फर्किँदैछु। तर समग्रमा आज एकदमै रमाइलो भयो, आनन्द पनि लाग्यो। धेरै पछि यो सालको पहिलो हिउँ, यो विन्टरको के भन्छ अब अफिसियल्ली चाहिँ विन्टरलाई चाहिँ welcome गर्दैछ यो हिउँले।
चाहिँ यहाँबाट मासतिर चाहिँ अल्पाइन मेमोरियल भन्ने ठाउँ रहेछ। त्यहाँ पनि एकपटक लास्ट इयर पनि म गएको जस्तो लागेको थियो, अनि आज पनि एकचोटि गएर हेर्नु पऱ्यो त्यहाँ के के छ, कस्तो छ। वाउ, अल्पाइन मेमोरियल चाहिँ यहाँनिर रहेछ। के के रहेछ हेरौँ। अनि एकछिन त्यहाँबाट हेरेर वरिपरिको भ्यूहरू हेरेर सरर आज फर्किने हो। यहाँको अल्पाइन मेमोरियल प्लेस चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ अब यो माउन्ट सेप्टोन होला, अरू के माउन्ट कुक भयो, विभिन्न हिमालहरू चढ्ने बेलामा चाहिँ यहाँ चाहिँ जो जो मृत्यु हुनुभएछ उहाँहरूको सम्झनामा चाहिँ यो बनाएको रहेछ। हाम्रो नेपालमा पनि यस्तै यस्तै हुन्छ, एउटा चोर्तेन भन्ने टाइपको, झन् झन्डै उस्तो उस्तै रहेछ। अघि म चाहिँ यहाँ गएको यो के भन्छ मुलर लेक लुकआउट, अनि यो चाहिँ यहाँ रहेछ। ल, अरू कि माउन्ट कुक चाहिँ यहाँबाट देखिरहेछ। यो चाहिँ भिलेज हो, भिलेज अहिले यस्तो देखिरहेछ। अनि यो हेरिटेज होटल, यो चाहिँ पार्किङ एरिया, यो ओखर भ्याली जाने बाटोको।